प्रतिनिधि सभा सदस्यले अबदेखि प्रधानमन्त्री र मन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न सक्नेछन्। संसद नियमावली मस्यौदामा उल्लेख गरिएको नयाँ प्रावधान अनुसार महिनाको पहिलो र तेस्रो हप्ता प्रधानमन्त्रीले सांसदहरूलाई जवाफ दिनुपर्नेछ भने नियमित संसद बैठकको कार्यसूचीमा प्रवेश गर्नु अघि एक घण्टा मन्त्रीहरूले जवाफ दिनुपर्नेछ। यसबाहेक शून्य समय र विशेष समयमा कुनै सांसदले मन्त्रीसँग प्रश्न राखे एक हप्ताभित्र सम्बन्धित मन्त्रीले त्यसको जवाफ दिनुपर्नेछ। हरेक शुक्रबार गैर सरकारी संस्थाका कामबारे संसदमा छलफल हुने नियमावली तयार भएको छ।
प्रधानमन्त्रीसँग हप्तामा हामीले महिनामा दुई पटक भने जस्तै मन्त्रीहरूसँग चाहिँ प्रत्येक दिन संसदको नियमित बिजनेस कार्यसूचीमा प्रवेश गर्नुभन्दा अगाडि एक घण्टा चाहिँ मन्त्रीहरूसँग पनि प्रश्न उत्तर सेसन चाहिँ हामीले राखेका छौँ। पहिलो एक घण्टा पछिको दिन चाहिँ गैर सरकारी काम अर्थात् सरकारको बिजनेस भन्दा पनि अरू प्राइभेट मिन्स मान्य सांसदहरूले ल्याएका बिजनेसमा चाहिँ बढी त्यो दिनलाई चाहिँ फोकस गर्ने, चाहे गैर सरकारी बिल होस् वा अन्य विषय हुन्।
नयाँ नियमावली अनुसार बैठकको कार्यसूची सांसदहरूले अघिल्लो दिन नै पाउनेछन्। यसअघि सांसदले बैठक सुरु हुनुभन्दा 10 मिनेट अगाडि मात्रै कार्यसूची पाउँथे। फौजदारी अपराधको मुद्दा लागेका सांसदलाई निलम्बनका विषयमा गलत प्रचार भइरहेको समितिले जनाएको छ। फौजदारी अभियोग लागेर 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दा, नैतिक पतन मुद्दाको अभियोग लागेर पूर्वपक्षका लागि थुनामा राखिएको अवस्था वा फैसला कार्यान्वयनको चरणमा थुनामा बसेको अवस्थामा मात्रै सांसद निलम्बित हुनेछन्। विगतमा विधायन समिति अन्तर्गत रहेको सर्वोच्च अदालतलाई कुनै समिति अन्तर्गत नराखिने समितिले जनाएको छ।
न्यायाधीशको नियुक्तिको सन्दर्भमा छलफल गर्दा संसदीय सुनवाई समिति छँदैछ। अरू कतिपय इस्युमा छलफल, प्रशासनिक विषयमा छलफल गर्नु छ भने सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन उप छलफल हुँदाखेरि गर्न सकिने नै हुँदाखेरि अहिले त्यो विषय हामीले विगतमा भएको व्यवस्थाभन्दा हटाएर स्वतन्त्र न्यायपालिकाको जो सम्मान गरिमाको कुरा छ त्यसलाई एज it is पुरानो एउटा अभ्यास चाहिँ हामीले त्यो चिजलाई चाहिँ राखेका छौँ।
यसअघि व्यवस्थापिका संसद मातहतको 2 समिति घटाएर 10मा सीमित गरिएको छ। महिला सहभागिता 33% हुने गरे पनि अब भने 3 समितिमा महिला सभापति अनिवार्य हुनेछ। नयाँ नियमावली मस्यौदा वर्षीय अधिवेशनको पहिलो दिन नै पारित गर्ने तयारी छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पुष्पा केसी, काठमाडौँ।